गुड मर्निङ सबैजनालाई। बिहान बिहानै सूर्योदय भयो है, आनन्दै।
ल, आज भाले लिन आएको, लिएर जाँदैछौँ। अस्तिको भालेको मासु।
ए ब्रोइलर के अरे कालीले खा।
पकाउँदै कोइलर है। अस्तिको मासु मैले उहाँ म गाउँमा गएर लिएर आएको।
बेटी पकाउँदै।
बेटी पकाउँदै, अब रेसिपी बन्दै। खाएर भ्याइएन नि त अस्ति, अझै छ नि त यहाँ। ल बनाउनु। प्याज रातो भइसक्यो, अब मसला हाल्ने आज। ल, मसला पाक्दैछ, रातो हुँदैछ। मासु पनि झोलाबाट निक्लियो, अब एकछिनमा पाक्दैछ मासु पनि। अब रातो भाले हाल्ने बेला भयो।
बचेको भन्दै।
अझै छ नि। ल, रातो भाले हाल्ने बेला भयो। अब रातो भाले हाल्ने बेला भयो। नुन हालिसक्यो।
सबै।
अब यसलाई छोप्ने। ढेँडो खाने कि भात खाने?
तिम्रो आमा छोराको कुरा हो, जे खुवाउँछ त्यही खाइदिन्छु।
ल, छोपिदिनु। 4.5 4.75 किलोको भाले हो भाइ, सानो हो र। ल, अब यसलाई चलाउनु पऱ्यो एकछिन। समात्नु त अर्को पनि फेरि।
अब मैले पानी पानी यसो।
त्यत्रो धेरै प्याज छ अनि पाक्दैछ, तेल छोडेको छैन अझै।
अहिले छोडेको छैन।
टाइम लाग्छ, फेरि छोप्नु पर्ने हुन्छ होला, छोप्नु है।
छोपेर पकाउने हो एकछिन अझै।
ल ल।
यहाँबाट एकदम।
मजाले पाक्दैछ है। तेल छोड्न छोड्न थालेछ। तेल छोडेपछि यस्तै खाने हो या ग्रेभी बनाउने हो, त्यो तपाईँको कुरा हो, तर मैले चाहिँ ग्रेभी बनाएर खाने हो। पाक्दैछ, हेर्नु होला।
कलर राम्रो भएको छैन?
दामी छ, दामी।
अझै एकछिन अझै पाक्छ।
खाऊ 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 भएछ। मासु पाकिसक्यो। अब जति झोल खान मन लाग्छ त्यति हाल्ने। पानी गरम गरेको है। अनि त्यहाँबाट अब यसलाई टक्क ग्रेभी बनाउने। चाहे ढेँडो खाना, ढेँडोसँग पनि खान सक्नुहुन्छ, भातसँग पनि खान सक्नुहुन्छ। स्वादिलो लास्टै हुन्छ। खान मन लाग्यो भने आउनु होला। अलिक सम्भव भएन, टाढा छौँ हामी।
नभए घरमा पकाएर खानु होला।
नभए आफ्नो घरमा बनाएर खानु होला है त साथीहरू। त्यो पनि रेडी भयो, धनियाँ पनि हालियो। ल हेर्नु है। ल, खाना रेडी भयो। ए, अब खाने बेला भयो। खाना रेडी भयो, मासु पनि रेडी भयो, अनि भात है, खाने बेला भइसक्यो।
यो सलाद।
ल खानु खानु सुरु गर्नु है।
दिउँ।
म आफै लिन्छु। मेरो छोरो खाँदैछ। कस्तो छ बाबु?
मिठो।
मिठो छ। ल, त्यति भए त भइहाल्यो नि।